सो साथीहरू, अब चाहिँ म बस पर्खिराखेको छु। बस आएको छैन, आवाज त सुन्दैछु, तर अझै 10-15 मिनट जस्तो देखाइरहेको थियो म्याप मतलब गुगल्समा, तर आवाज पनि सुन्दैछु, बस आएको जस्तो लाग्दैछ। सो गाइज, म चाहिँ यहाँ पर्खिरहेको छु बसलाई। आज चाहिँ हो थर्सडे इजरायलमा है। तपाईँहरूलाई एउटा सानो पनि भिडियो बनाइदिनु भनेर सोचिराखेको छु र बस नआइन्जेल चाहिँ एउटा सानो भिडियो बनाउँछु होला, किनभने म चाहिँ अहिले पोस्ट अफिसबाट आएको, बोजूकै काम त्यस्तै हो। अब पोस्ट अफिस जाऊ, यता जाऊ, उता जाऊ, मेरो काम चाहिँ यस्तै भइरहन्छ र काम सकेर आएको। बस आउनु चाहिँ अझै 15-16 मिनट देखाइरहेको छ। सो म त्यति बेलासम्म तपाईँहरूलाई चाहिँ एउटा सानो भिडियो बनाएर चाहिँ पठाइदिएँ, सानो भिडियो बनाउनु पर्यो हो। अनि ल युटिलाइज गर्नु पर्यो टाइमको है। टाइम त एकदमै प्रिसियस छ, एक एक मिनट किम्ती छ। सो टाइमलाई युटिलाइज गर्नु पर्यो बस नआइन्जेल साथीहरू हो। र तपाईँहरूलाई चाहिँ म यहाँनिर फेस्टिभल, जुन चाहिँ फेस्टिभल चलिरहेको छ अहिले, जुन चाहिँलाई चाहिँ भनिन्छ पेसाक है, एक हप्ताको हुन्छ। सो म त्यो फेस्टिभलको बारेमा चाहिँ एउटा सानो कथा भन्छु ल तपाईँहरूलाई, यहाँ बसिन्जेल, बस नआइन्जेल। अनि यहाँ त्यस्तै हो, मलाई पनि रेस्ट हुने अनि तपाईँहरूलाई पनि एउटा सानो नयाँ खालको नयाँ टाइपको कथा सुनाइदिन्छु। आजको कथा चाहिँ के हो भने, इजरायल सुरु हुनु भन्दाखेरि अगाडि जुन चाहिँ एउटा इजरायली पिपलको कसरी चाहिँ बिगिनिङ भयो, त्यो बारेमा चाहिँ म तपाईँहरूलाई एउटा कहानी भन्न गइरहेको छु। अनि यो एकदम डिफ्रेन्ट छ अनि इन्ट्रेस्टिङ पनि छ। म यसलाई ज्यादा लामोमा भन्दिनँ, तर तपाईँहरूलाई सर्ट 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 टाइपमा चाहिँ भन्छु, इन्ट्रेस्टिङ बनाउने तरिकाले चाहिँ भन्छु, सायद तपाईँहरूलाई मनपर्छ मन पर्दैन। सो गाइज, सुरु गरौँ है कहानी चाहिँ। साथीहरू हो, जब इजरायली पिपल होइन, इजरायली त बादमा भएको, किनभने इजरायल त बादमा बनेको हो। सो त्योभन्दा पनि अगाडिको कहानी हो, सायद त्यो चिम्पान्जीदेखि मान्छे हुँदादेखिको टाइमको कहानी होला यो चाहिँ है। अनि त्यति बेला चाहिँ के थियो भने, बिगिनिङमा चाहिँ जब जुइस पिपल, जुइस त एउटा धर्म हो होइन, तपाईँहरूलाई थाहा छँदैछ। सो जुइस पिपलहरू चाहिँ बिगिनिङमा चाहिँ के गर्थ्यो भने, उहाँहरूको बिगिनिङ चाहिँ कहाँदेखि भएको भने इजिप्टदेखि भएको हो। इजिप्टमा चाहिँ उहाँहरूले एउटा दासत्व के के भन्छ त्यसलाई, लेबर काम गर्थ्यो है इजिप्टमा चाहिँ। अनि उहाँहरूले चाहिँ दासीको काम गर्थ्यो, तल्लो दर्जाको काम हुन्छ नि त्यस्तो टाइपको होइन। अनि एकदमै दुखी लाइफ स्टाइल, एकदमै अत्याचारी होइन, इजिप्टको मान्छेहरूले चाहिँ एकदमै अत्याचार गरेर दुःख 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 पाएर चाहिँ उहाँहरूले चाहिँ काम गरिरहनु भएको थियो इजिप्टमा। अनि लाइक इन्डियामा जस्तो टाइपले ब्रिटिसहरूले अत्याचार गर्यो, त्योभन्दा पनि डरलाग्दो डरलाग्दो टाइपको अत्याचार गरेर चाहिँ इजिप्टमा चाहिँ इजरायलको मान्छेहरू, जुइस पिपलहरूले काम गरिरहेको थियो, एकदमै तल्लो दर्जाको साह्रो काम, गाह्रो काम। अनि त्यो हुँदै हुँदा पनि काम त गरिरहेको थियो, त्यो हुँदा हुँदा पनि फेरि बादमा के गर्यो भने इजिप्टकोहरूले, इजिप्सियनहरूले, इजिप्सियनलाई चाहिँ मिश्री पनि भन्छ जस्तो लाग्छ म है, मिश्री मान्छेहरूले चाहिँ है, उहाँहरूले चाहिँ के गर्यो भने जुइस पिपलहरूलाई काममा भक्कुतै दल्यो दल्यो, काम त अरायो अरायो, लास्टमा अब कतिजनालाई अत्याचार गर्यो, मार्यो होइन, अब के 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 गर्यो है। अत्याचार भनेपछि बुझिहाल्नुहोस् कस्तो हुन्छ। अनि त्यसको बादमा के गर्यो भने, बादमा चाहिँ उहाँहरूले यस्तो रुल्स बनायो, इजिप्टको मान्छेहरूले त्यस्तो रुल्स बनायो कि जब जब जुइस पिपलहरूले होइन, जुइसको औरतहरूले चाहिँ नानीलाई जन्म दिन्छ, त्यति बेला चाहिँ then and then नानीलाई चाहिँ मारिहाल्ने, baby boy specially, baby girl चाहिँ होइन, बेबी बोयहरूलाई चाहिँ मारिहाल्ने। अनि त्यसको बादमा चाहिँ नानीहरूलाई सन्तान चाहिँ हुनु नदिने, त्यस्तो टाइपको उहाँहरूले रुल्स बनाउनु भयो। एकदमै अत्याचार, एकदमै घिनलाग्दो टाइपको रुल्स बनाउन थाल्यो। अनि लाइक जब चाहिँ नानी जन्मिन्छ, त्यति बेला बेबी बोय जन्मेको छ भने सुन्ने बित्तिकै मारिहाल्नु पर्ने, अनि गर्ल छ भने चाहिँ छोडिदिने। बुझिहाल्नुहोस् कस्तो टाइपको रुल्स थियो होला त्यो है। अनि आमाको मनमा के बित्थ्यो होला जब नानी जन्मिनु बित्तिकै मार्नु दिनुपर्ने। सो त्यस्तो हुँदा हुँदै चाहिँ एकजना चाहिँ अब, किनभने नराम्रो समयको जहिले पनि इन्ड हुन्छै हुन्छ। सो एउटा समयमा चाहिँ यस्तो आयो कि एउटा औरतले आफ्नो नानीलाई जन्म दियो होइन, छोरै जन्म दियो, तर उहाँले चाहिँ छोरालाई मार्नु या इजिप्सियनको हातमा मार्नुको लागि दिनु चाहनु भएन। सो उहाँले आफ्नो मन कठोर गरेर त्यो समय चाहिँ आफ्नो बच्चालाई होइन, आफ्नो नानीलाई सानो बास्केटमा हालेर, के भन्छ, बास्केट, बटुको, वाट एभर है, त्यो यस्तो हुन्छ नि, पिक्चरतिर पनि देख्नु भएको छ, त्यस्तै बास्केटतिर हालेर चाहिँ उहाँले चाहिँ आफ्नो नानीलाई बगाइदिनु भयो एउटा खोलाको ब्याङ्कमा होइन, खोलाको किनारमा चाहिँ बगाइदिनु भयो नानीलाई, आफ्नो नानीलाई बास्केटमा हालेर। कसको नानी हो, के हो, के हो, कसैलाई अब त्यहाँनिर सबुत नछोडिकन नानीलाई बास्केटमा हालेर चाहिँ बगाइदिनु भयो। चाहिँ एकजना रानी हुनुहुन्थ्यो है त्यहाँनिर। रानीले फेरि ठिक्कै त्यो बास्केट चाहिँ भेटाउनु भयो अरे होइन। यो किनभने यो सब एउटा स्टोरी पनि हो, बिलिभ गर्नेले गर्नुहुन्छ, नगर्नेले गर्दैन होइन। अनि उहाँ रानीले चाहिँ त्यो बास्केट भेटाएर चाहिँ के गर्नुभयो अरे भन्दा त्यो नानीलाई आफै एडप्ट गर्यो, किनभने नानी बेबी बोय छ तर कसको नानी हो केही थाहा नपाउँदाखेरि चाहिँ उहाँले आफ्नै आफैले ल्याएर एडप्ट गर्नुभयो। अनि जो औरतले त्यो नानी बगाएको थियो उहाँलाई नै देखभालको लागि चाहिँ राख्नुभयो, आयाको काममा चाहिँ उहाँलाई नै राख्नुभयो। अनि जसले आफ्नो नानी बगाएको छ त्यो नानी फेरि आफूले वापस पायो, किनभने त्यो हुकुम थियो, अर्डर थियो होइन, रानीको अर्डर थियो नानी हेरिदिनु भनेर। सो उहाँले बिस्तारै बिस्तारै लुकी लुकी ब्रेस्ट फिडिङहरू गर्नुभयो। अनि त्यो नानीलाई बिस्तारै बिस्तारै किङडममै होइन एउटा राजकुमार भएर त्यो नानीको चाहिँ के भयो, परवरिस हुँदै गयो। अनि त्यो नानीको नाम चाहिँ राखियो मोजेस। अनि जब यो नानी बढ्दै बढ्दै गयो त्यो समय चाहिँ नानीलाई फिल भयो कि यस्तो डरलाग्दो जुइस पिपललाई अत्याचार गरिरहेको देख्यो। अनि आफैले रियलाइज भयो बादमा है, के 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 भएर रियलाइज भयो कि म त एउटा जुइसको सन्तान रहेछु, मेरो ब्लडमा त जुइस रहेछ, म त इजिप्सियन होइन रहेछु भनेर उहाँलाई चाहिँ एउटा हुन्छ नि थाहा भयो। अब होइन कसरी थाहा भयो, अब पिक्चरतिर देख्नु भएको छ त्यसरी थाहा भयो होला। अनि त्यसरी थाहा हुँदाखेरि चाहिँ उहाँले के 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 भएर लास्टमा चाहिँ राज्य छोडेर अर्को ठाउँ जानुभयो होइन, राज्य छोडेर अर्को ठाउँ जानुभयो। राजा साजा केही भएन, अर्को ठाउँ जानुभयो। अनि बादमा फेरि उहाँ त्यो अर्को ठाउँमा गएर त्यो मोजेस भन्ने जुन चाहिँ राजकुमार थियो उहाँ चाहिँ अर्को ठाउँमा गएपछि चाहिँ बिहा गरेर अर्को ठाउँमा गएपछि चाहिँ के भयो भने अचानक उहाँलाई चाहिँ एक दिन चाहिँ एक प्रकारको यो हुन्छ नि एउटा झाडीबाट, जस्तै अब झ्यारबाट चाहिँ एउटा चाहिँ साउन्ड आयो है, बुसबाट चाहिँ। अनि त्यो बुस चाहिँ त्यो झाडी चाहिँ बोल्न थाल्यो। अब त्यो एउटा सानो प्लान्ट चाहिँ बोल्यो, उहाँसँग बोलेर चाहिँ भन्नुभयो, तँ चाहिँ म चाहिँ अब तेरो रखवालीको आएको हो, अनि तैँले चाहिँ गएर जुइस पिपलहरूलाई इजिप्सियनको हातबाट चाहिँ तैँले आजादी दिलाउनुपर्छ, किनभने त्यो चाहिँ एउटा माध्यम हो भनेर चाहिँ त्यो बुसले, एउटा झाडीले चाहिँ होइन, एउटा प्लान्टले चाहिँ उहाँसँग बात गर्यो। अनि त्यो प्लान्टमा चाहिँ एकदमै आगो बलिराखेको थियो भन्छ है। त्यो प्लान्टलाई चाहिँ आगो बलेको थियो, तर त्यो प्लान्ट बलेर खरानी चाहिँ भएन, खरानीमा चाहिँ कन्भर्ट भएन, तर आगो चाहिँ बलिरहेको थियो, किनभने त्यो चाहिँ एउटा भगवान्बाट होइन, अब हामी गड भन्छौँ नि, अब हाम्रो भगवान्, त्यस्तै उहाँको चाहिँ एउटा म्यासेज थियो त्यो एउटा प्लान्टद्वारा भगवान् आफ, किनभने जुइसमा चाहिँ धर्ममा के छ भने भगवान् एकदमै इन्भिजिबल छ। भगवान् कहिले पनि भगवान्को फोटो पनि देख्नु हुँदैन तपाईँहरूले, केही देख्नु हुँदैन, इन्भिजिबल छ। सो उहाँले चाहिँ प्लान्टबाट चाहिँ एउटा आवाज दिएर होइन, आवाज निस्केर चाहिँ उहाँलाई चाहिँ गाइड गर्नुभयो, तिमी जाऊ इजिप्टमा गएर फेरि गएर चाहिँ इजिप्सियनहरूको हातबाट चाहिँ जुइस पिपललाई तिमीले बचाउनुपर्छ, आजादी दिनुपर्छ भनेर। उहाँले त्यो सुन्नु बित्तिकै फेरि फलो गरेर जानुभयो, इजिप्ट जानुभयो। अनि मोजेस भन्ने मान्छे चाहिँ जानुभयो। अनि एकदमै ज्यादा हावा आयो यहाँनिर, मलाई त वाक्कै लागेर आयो। अनि ओहो, अब मेरो यो भिडियो राम्रो हुँदैन रहेछ आज, साउन्डले एकदमै खराब गर्ने रहेछ। सो उहाँ जब जानुभयो होइन, मोजेस जानुभयो इजिप्ट र जानुभयो फेरि राजाकोमा। अनि राजाकोमा गएर चाहिँ उहाँले भन्नुभयो कि हामीले चाहिँ दिनुपर्छ, तपाईँले चाहिँ दिनुपर्छ छुटकारा जुइस पिपलहरूलाई, अब हुन्छ नि फ्रिडम दिनुपर्छ, उहाँहरूलाई एकदमै अत्याचार भयो भन्दाखेरि चाहिँ त्यति बेलासम्म पनि जुइस पिपललाई त्यत्तिकै अत्याचार अत्याचार भइराखेको थियो, मान्छे मारिरहेको थियो, नानीहरू मारिरहेको थियो, एकदमै हेला होचो गरिरहेको थियो, खाने बेलामा खाना कम्ती, पानी नदिएर होइन, त्यस्तो टाइपको अत्याचार। अनि त्यति बेला चाहिँ उहाँले मोजेस गएर चाहिँ राजालाई तपाईँले दिनुपर्छ छुटकारा, जुइस पिपललाई दिनुपर्छ, किनभने यस्तो यस्तो टाइपको मेसेज आएको छ मेरोमा भन्दाखेरि चाहिँ राजाले जब त्यति बेला त्यो टाइममा चाहिँ अर्कै राजा भइसकेको थियो होइन त्यो इजिप्टमा। अनि अल एन्ड अल इजिप्टको इम्पायर चाहिँ एकदमै के भने चाहिँ अब एकदमै वेल्दी इम्पायर होइन, स्ट्रङ, अनि उहाँको राजा पनि ब्रेभ अनि एकदमै स्ट्रङ भएकोले चाहिँ जुइस पिपललाई चाहिँ जहिले पनि उहाँहरूले चाहिँ अन्डर कन्ट्रोल राखिराखेको थियो। अनि त्यो टाइमको एकदम इजिप्ट चाहिँ त्यसै पनि तपाईँहरूले किताबतिर देख्नुभएको छ होला। त्यसै पनि इजिप्टको त्यो ठाउँ चाहिँ त्यसै पनि धनी होइन, एकदमै स्ट्रङ, फाइनेन्सियली पोलिटिकली स्ट्रङ भएकोले चाहिँ उहाँहरूले चाहिँ भन्नुभयो, राजाले चाहिँ भन्यो, म त दिँदिनँ, म छुटकारा दिँदिनँ, यिनीहरू मेरो स्लेब हो, स्लेब भएर बस, अझै म यिनीहरूलाई आउने फ्युचर सन्तानहरूलाई त्यत्तिकै मारेर मारेर चाहिँ यिनीहरूलाई यत्तिकै म इन्ड गरिदिन्छु, यो जुइसको जुन चाहिँ छ जुइस पिपलहरू यिनीहरूको फ्यामिलीलाई चाहिँ म हटाइदिन्छु संसारबाटै भन्ने चाहिँ उहाँको एउटा हुन्छ नि मेन्टालिटी थियो। अनि त्यो समय चाहिँ म दिँदिनँ छुटकारा भन्दाखेरि चाहिँ मोजेसले भन्यो, छुटकारा दिँदैन भने चाहिँ होइन, अब गड जुन चाहिँ गड छ, गड जो बोलेको थियो मोजेससँग, उहाँले चाहिँ कतिवटा कमान्डेन्ट गर्नुभएको थियो भन्छ, 10वटा कमान्डेन्ट थियो भन्छ। अनि तीमध्ये एउटामा चाहिँ के गर्नुभयो भने जब मोजेसले चाहिँ छुटकारा दिँदिनँ भन्दाखेरि चाहिँ, राजाले छुटकारा दिँदिनँ भन्दा चाहिँ मोजेसले भन्यो, छुटकारा दिँदैन भने चाहिँ अब यहाँनिर इजिप्टमा चाहिँ प्रलय हुन्छ, नराम्रो नराम्रो टाइपको घटना हुन्छ, अनि तपाईँले चाहिँ दिनुपर्छ छुटकारा भन्दा राजा मानेन, किनभने जो मान्छे चाहिँ एकदम स्ट्रङ हुन्छ होइन, जसको किङडम स्ट्रङ हुन्छ, उहाँहरूले यस्तो सानो सानो कुराहरूलाई पत्तो दिँदैन। सो उहाँले मानेन। अनि उल्टै मोजेसलाई मार्नको लागि वापस आउँदाखेरि चाहिँ मोजेसको हातमा चाहिँ जहिले पनि एउटा लट्ठी क्यारी गरेको हुन्थ्यो, उहाँले चाहिँ एकदमै लामो खालको हुन्छ नि मान्छेहरूले, बुढो मान्छेहरूले टेक्ने त्यस्तै टाइपको। अनि उहाँले चाहिँ अब म यो पानीलाई चाहिँ होइन, यो जुन चाहिँ पानी छ, खोलाको पानी छ, त्यो पानीलाई चाहिँ म ब्लडमा कन्भर्ट गराइदिन्छु भन्दाखेरि चाहिँ राजाले पत्याउनु भएन। सो उहाँले आफ्नो स्टिक, अब स्टिक चाहिँ यसरी त्यो लट्ठी चाहिँ लौरो चाहिँ यसरी पानीमा हाल्दाखेरि त्यो पानी चाहिँ डल्लै खुन भएर जान्छ है। अनि खुन भएर जाँदाखेरि चाहिँ जो जो एट्याक गर्नु आएको थियो उहाँ पनि वापस फर्केर जानु पर्यो, सिपाहीहरू, राजाको सिपाहीहरू। अनि प्लस अब पानीको प्रब्लम भयो होइन, त्यस्तो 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 भयो। अनि त्यो देखेर चाहिँ अब राजा डराउँछ होला, छुटकारा दिन्छ होला भनेको, तर पनि राजाले केही पत्तो पत्तो दिएन। अनि बादमा फेरि यस्तै धेरै धेरै टाइपको चमत्कारहरू देखायो है मोजेसले, तर पनि राजाले चाहिँ छुटकारा दिएन। मोजेसले होइन, त्यो चाहिँ के हुन्थ्यो भने जब मोजेस बात गरिदिइरहेको हुन्थ्यो राजासँग, त्यो टाइममा चाहिँ अचानक यस्तो भोइस पनि सुनिरहेको हुन्थ्यो होइन, त्यो गडको भोइस हुन्छ नि, त्यो सुनिरहेको हुन्थ्यो भन्छ है। कति कतिवटा चमत्कार भयो, एक दुईवटा चाहिँ भनिदिन्छु। अनि फेरि अर्को टाइममा चाहिँ यसरी नै फेरि हामीलाई जानु दिनु, इजरायल जानु दिनु भन्दा त्यति बेला पनि दिएन। फेरि त्यति बेला चाहिँ फेरि के गर्यो भने जङ्गलभरिको एनिमल्सहरू त्यो ठाउँमा पसेर होइन, गाउँ सहरमा पसेर तहस नहस गरिदियो। त्यति बेला पनि मानेन राजाले जानु। अनि बादमा फेरि फ्रिडम दिनु मानेन। अनि बादमा फेरि के गरिदियो भने यो इन्सेक्टहरू, भ्यागुताहरू होइन, सबै चाहिँ मोजेसले फेरि उहाँ त्यो जुन चाहिँ हुन्छ नि इन्सेक्ट भ्यागुताहरू सबैलाई गाउँ घरमा पसाइदियो। फेरि त्यस्तै म्याजिक गरेर लट्ठीले के यस्तो यस्तो गरेर होइन पसाइदियो। त्यति बेला पनि मानेन। मतलब नौवटा, जतिवटा नौवटा गर्यो होइन यस्तो टाइपको मिराकलहरू, तर पनि राजा मान्दै मानेन, म दिँदै दिँदिनँ छुटकारा, किनभने यो त मेरो इम्पायर हो, मैले रुल गरेको, मलाई यस्तो सानो सानो कुरामा विश्वास छैन भनेर उहाँले त्यस्तो भन्दाखेरि चाहिँ लास्टमा गएर के गर्यो भने गडले फेरि एउटा टाइपको, एक टाइपको हुन्छ नि फेरि कमान्डेन्ट गर्यो होइन, एउटा अर्डर दियो कि म चाहिँ राति अब आउँछु होइन, यस्तो स्टाइलले आउँछु कि म आउँदाखेरि चाहिँ म जहाँ जहाँनिर लाइट फ्याँक्छु त्यो लाइटमा चाहिँ जो जो पर्छ सबै मान्छेहरू चाहिँ मर्छ। सो जो जो जुइस पिपलहरू छ उहाँहरूले चाहिँ के गर्नु भने दैलोमा चाहिँ ब्लडले क्रस गरेर एउटा साइन बनाउनु, त्यो साइन बनायो भने चाहिँ म त्यो दैलोभित्र पस्दिनँ, जो जो त्यो दैलोभित्र पसेको हुन्छ उहाँहरू चाहिँ सेफ हुन्छ, अनि जो चाहिँ बाहिर हुन्छ तिनीहरू चाहिँ मर्छ भनेर त्यस्तो भन्दाखेरि चाहिँ के भयो भने जुइस पिपलहरूले छिटो छिटो आफ्नो रुमको दैलोहरूमा गएर चाहिँ ब्लडले चाहिँ क्रस गरेर चाहिँ लेख्यो। अनि राति त्यसरी नै आधा रात होइन त्यसरी लाइटनिङ त्यस्तो फाइटनिङ के केहरू हुँदाखेरि सबै मान्छे जो जो बाहिर थियो इजिप्सियनहरू आधी सरो नै मरेर गयो। अनि जो जो जुइस पिपलहरू थियो उहाँहरू चाहिँ बाँच्यो। अनि त्यसको बादमा चाहिँ इजिप्टको राजालाई चाहिँ विश्वास भयो कि अब चाहिँ पक्का नै इजिप्ट चाहिँ अब तहस नहस हुने रहेछ, इन्ड हुने रहेछ, सो हामीले चाहिँ यिनीहरूलाई फ्रिडम दिनैपर्छ भनेर लास्टमा गएर चाहिँ फ्रिडम दिने कोसिस गर्यो। तर पनि अझै एउटा बाँकी रहेको थियो, किनभने जब उहाँहरू चाहिँ खोला क्रस गर्नु पर्थ्यो होइन, इजिप्टबाट चाहिँ अब इजरायल आउनुको लागि, होली ल्यान्ड आउनुको लागि जुइस पिपलहरूले चाहिँ खोला क्रस गर्नु पर्थ्यो। त्यति बेला पनि फेरि ब्याकबाट आउन थाल्यो, उयोहरू नै सिपाहीहरू आउन थाल्यो, अब मार्नुपर्छ यिनीहरूलाई, जानु त दिनु हुँदैन अझै पनि भनेर चाहिँ मार्नुको लागि आउँदाखेरि चाहिँ के गर्यो भने त्यो फेरि मोजेसले आफ्नो लट्ठीले यसरी भुइँमा यसरी ढुङ्गा भुइँमा यसरी त्यो लट्ठी राख्दाखेरि चाहिँ के भयो भने पानी चाहिँ दुईवटा भागमा बाँडिएर बिचमा एउटा वे बनियो। वे बनिँदाखेरि अब 10 मिटर कति जस्तै वे बनिँदाखेरि उहाँहरू फटाफट फटाफट त्यो वेभित्र जुन चाहिँ जमिन फाटेर त्यो पानी फाटेर चाहिँ जुन चाहिँ बाटो बनिएको हुन्छ, माटो छ, त्यहाँनिर फटाफट हिँडेर आउनुभयो। अनि जब त्यो इजरायली पिपलहरूलाई एट्याक गर्नको लागि इजिप्सियन बादमा पछाडिबाट आयो, त्यति बेला चाहिँ के भयो भने फेरि पानी पहिलाको जस्तो ब्याक भएर एकैचोटि आउँदाखेरि चाहिँ त्यो सिपाहीहरू फेरि मरेर गयो। अनि त्यस्तो हुँदाखेरि चाहिँ इजरायलमा उहाँ पिपलहरू, इजरायली पिपलहरू चाहिँ, जुइस पिपलहरू चाहिँ बिस्तारै बिस्तारै त्यहाँबाट हिँड्नु थाल्यो, डेजर्टमा हिँड्नु थाल्यो। 40 वर्ष हिँड्दा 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 बाटोमा सानो डेरा बनाउँदै बस्दै खाँदै, अनि बादमा त्यत्तिकै त आयो नि होइन इजिप्टबाट, तर खानेकुरा थिएन। सो भन्छ कि ढुङ्गाबाट त्यति बेला मोजेसले पानी निकाल्यो अनि पानी पियो। अनि फेरि आकाशबाट प्रार्थना गर्दाखेरि, प्रे गर्दाखेरि ब्रेड झऱ्यो अनि ब्रेड खायो। त्यसरी नै हिँड्दा हिँड्दा 40 वर्ष बाद चाहिँ उहाँहरू फाइनली इजरायल होली ल्यान्ड आउनुभयो अनि यहाँनिर बसोबास गर्नुभयो। सो त्यसको मतलब यो कहानी के छ भने एकदम यो कहानी चाहिँ पत्याउनेले पत्याउँछ, नपत्याउनेले पत्याउँदैन, तर यो चाहिँ होली बुकमा लेखिएको छ है, जुइस पिपलहरूको होली बुक। अनि मोजेस चाहिँ नम्बर 1, उहाँ चाहिँ एउटा मेसेन्जर जस्तै हो गड र मान्छेको बिचमा, किनभने उहाँले सुन्नुहुन्थ्यो प्राय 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 एनाउन्समेन्टहरू, गडले के के भनेको हुन्थ्यो उहाँले सुन्थ्यो। अनि उहाँले त्यही नै फलो गरेर चाहिँ लास्टमा इजरायली पिपल, जुइस पिपलहरूलाई चाहिँ इजिप्सियनको हातबाट चाहिँ स्लेभरी, दासत्व जीवनदेखि चाहिँ मुक्ति गराएर चाहिँ इजरायल ल्याउनु भयो। अनि जो जो यो बाटोमा उहाँहरूले खानाहरू खानुभयो, त्यो खानुभयो, बस्नुभयो, अनि त्यसको फेस्टिभल छ सुकोत भन्ने फेस्टिभल। अनि यो मैले बात गरेको चाहिँ हो पेसाकको कहानी, जुन चाहिँ अहिले भइरहेको छ साथीहरू। यो पेसाक भन्ने चाहिँ यस्तो फेस्टिभल हो जो चाहिँ इजरायलीहरूले इजिप्टबाट कसरी इजरायलसम्म आउनुको यो बिचको स्टोरी छ, यो बिगिनिङको स्टोरी, बिगिनिङदेखि यो जुन चाहिँ जर्नी छ यसको विषयमा चाहिँ यो फेस्टिभल मनाएको हो। अहिले जुन चाहिँ पनि यो पेसाक भन्ने फेस्टिभल चलिरहेको छ, तपाईँले देख्नुभयो होला। म फ्यामिलीसँग गएर अस्ति स्याटरडे नाइट डिनरमा गएर हामीले खाना खायौँ। अनि यसरी नै यो चाहिँ 8 दिनमा चाहिँ यो फेस्टिभल सक्छ। अब यो स्याटरडे चाहिँ फ्राइडे नाइट इभिनिङ चाहिँ सक्छ होइन यो फेस्टिभल। अनि यो चाहिँ हुन्छ 8 दिनको, एक्चुअली एक हप्ता हो, तर इभिनिङसम्म भएर चाहिँ 8 दिन जस्तो देखिन्छ। अनि यो फेस्टिभलको मुख्य कारण चाहिँ यही हो। अनि उहाँहरूले चाहिँ देख्नुभयो होला ब्रेड चाहिँ खाँदै खाँदैन यो पेसाक भन्ने ठाउँ टाइममा। ब्रेड नखाएर चाहिँ के गर्छ भने घरमा जति पनि यो पेसाक आउनुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ भने घर एकदमै सफा राख्नुपर्छ, क्लिन गर्नुपर्छ। अनि यो जुन चाहिँ पनि ब्रेडहरू हुन्छ, ब्रेडको टुक्रा टाक्री सबै निकालेर फ्याँक्नुहुन्छ। अनि यो माचोत भन्ने हुन्छ जुन चाहिँ हामीले त्यो दिन खायो, यहाँ पनि देख्न सक्नुहुन्छ। माचोत भन्ने चाहिँ एउटा स्क्वायर टाइपको चाहिँ रोटी हुन्छ। अनि यो खानुपर्छ है यो फेस्टिभलमा, फेस्टिभल पनि भन्दैन, हलिडे। अनि यो एकदमै नमिठो हुन्छ नि, अब सत्य होइन, ट्रुथ हो, तर एकदमै बिटरवाला ट्रुथ हो होइन, तितो सत्य भन्छ नि त्यस्तो टाइपको। सो यो हलिडे मनाउनुको मेन कारण चाहिँ यो हो, उहाँहरूले चाहिँ आफ्नो पास्ट, जुन चाहिँ आफ्नो पास्ट एकदमै नराम्रो स्टाइलको थियो त्यसलाई चाहिँ रिमेम्बर गरेर होइन, अन्त आजको दिनमा चाहिँ हामी यहाँ यस्तो लाइफ जिउँदैछु भनेर भगवान्लाई thank गर्नुको लागि चाहिँ यो हलिडे मनाउनुहुन्छ एभ्री इयर 7 दिनको। अनि यो बेलामा चाहिँ उहाँहरूले जुन चाहिँ रोटी खानुहुन्छ, त्यो रोटी चाहिँ एकदमै ओभन फ्री हुन्छ नि त्यस्तो टाइपको खानुहुन्छ, ओभनको खानु हुँदैन। अनि बेकिङ पाउडर नहालेको बिस्किटहरू हुन्छ, जति पनि खाने चिजहरू हुन्छ सबै उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने यो नहालेको, बेकिङ पाउडर नहालेको खानुहुन्छ। अनि यहाँनिर मैले तपाईँहरूलाई सुपरको पनि देखाउँछु। अहिले हामी सुपर मार्केट जाँदाखेरि चाहिँ आधी आधी सामान जो जो चाहिँ अब बेकिङ हालेको या ब्रेडहरू टाइपको हुन्छ त्यो चाहिँ अलग्गै बारिएर होइन थुनेर राखेको हुन्छ। सो यो फेस्टिभलमा चाहिँ, यो हलिडेमा चाहिँ, यो पेसाक भन्ने हलिडेमा चाहिँ स्पेसल टाइपको खाना हुन्छ, जुन चाहिँ बिस्किटहरू हुन्छ, कुकिजहरू हुन्छ, त्यो पनि टोटल्ली डिफ्रेन्ट हुन्छ पहिलाको भन्दा, अरू दिनमा भन्दा, नर्मल डेजमा भन्दा। अनि यस्तो छ यो पेसाकको कहानी। अनि तपाईँहरूले देख्नुभयो होला। अनि स्पेसली यहाँनिर चाहिँ खाना खाँदाखेरि चाहिँ एउटा हर्स ऱ्याडिस भन्ने हुन्छ, त्यो चाहिँ देख्दा मुला जस्तो देखिन्छ है, खाँदा एकदमै पिरो हुन्छ साथीहरू, त्यो चाहिँ खानै पर्छ, फेरि ट्रेडिसनल हो, ट्रेडिसनल फुड हो, खानै पर्छ है। त्यो खाँदाखेरि चाहिँ के हुन्छ भने, त्यो खाँदाखेरि चाहिँ एउटा हुन्छ नि प्याज खाएको जस्तै आँसु तुरुरु आँसु आउँछ आँखाबाट है। अनि त्यो चाहिँ उहाँहरूले के भन्छ भने त्यो खाँदा जुन चाहिँ आँसु आउँछ त्यो चाहिँ मेमोरी गर्नु, फिल गर्नु, कतिको दुःख थियो त्यो टाइममा है। इजिप्टमा हुँदाखेरि कस्तो दुःख थियो, त्यो टाइमको फिल गर्नुको लागि चाहिँ उहाँहरूले त्यो खानुहुन्छ। अनि अरू अरू के के पनि खानुहुन्छ, हर्ब्स खानुहुन्छ उहाँहरूले। खासा भन्ने प्लान्ट र त्यो हर्ब्स चाहिँ नुनको पानीमा चोबेर खानुहुन्छ। त्यसको मतलब लाइफलाई हेल्दी राख्ने, हर्ब्स खाने भनेर चाहिँ उहाँहरूले यस्तो यस्तो टाइपको कस्टम्सहरू छ है, ट्रेडिसनल फलो गर्नुहुन्छ। साथीहरू, तपाईँहरूलाई यो कहानी कस्तो लाग्यो? यो इजरायलमा हुने यो फेस्टिभल चाहिँ एकदमै वर्षैपिच्छे मनाइन्छ। मनाइन्छ मतलब खाना खान्छ, छुट्टी हुन्छ, स्कुलहरू छुट्टी हुन्छ, अनि दोकानतिर पनि एकदमै आधी आधी सामानहरू चाहिँ छोपेर राखेको हुन्छ। सो यस्तो छ, तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनुहोस् मन पऱ्यो भने। यो कहानी अझै लामो लामो छ कहानी होइन, किनभने यो मिराकल 10वटा मिराकल भएको थियो, मैले तपाईँहरूलाई एक दुईवटा चाहिँ भनेँ। अनि यस्तो यस्तो टाइपको कहानी पत्याउनेले पत्याउँछ, नपत्याउनेले पत्याउँदैन। अनि जो जसले पत्याउँछ, जो जसले मान्छ, उहाँहरू चाहिँ के हुन्छ भने रिलिजियस भनिन्छ यहाँनिर है। अनि जो जसले पत्याउँदैन, त्यो पत्याउँदैन मतलब सबैले फलो गर्दैन यही ट्रेडिसन, तर गर्नेले गर्छ, किताब पढ्छ। अनि म जब बोजूसँग गएको थिएँ त्यो दिन पनि देख्नुभयो होला, उहाँहरूले बुक्सहरू पढ्नुभयो। अनि सो साथीहरू यस्तो छ। अनि एकदमै ज्यादा हावा तुफान आइराखेको छ। सो के हुन्छ कस्तो हुन्छ मलाई थाहा भएन भिडियो। सो साथीहरू टेक केयर। तपाईँहरूलाई मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु नभुलिनुहोस् होला। कहानी कस्तो लाग्यो तपाईँहरूलाई इजरायलको जुइस पिपलको कहानी, त्यो पनि सुरुवातको कहानी। अहिले चाहिँ बिल्कुल त्यस्तो छैन, तर यो चाहिँ पहिला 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 पहिलाको हो। So guys, take care, see you in the next video. So guys, बस अहिले पनि आएको छैन, अझै छ कति मिनट, 3 मिनट छ अझै।